आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असल सोचको महत्व पहिलो भाग। जय मसीह। आज शनिबार सेप्टेम्बर 6 तारिक भदौ 21 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 23 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले सधैँ सोचिरहेको हुन्छ। राम्रो सोच भएकाहरूको निरन्तर माग हुन्छ। किन? किनभने तिनीहरूसँग समस्याको समाधान हुन्छ, सधैँ सङ्गठन निर्माण गर्न सक्ने विचार हुन्छ र तिनीहरू राम्रो भविष्यका लागि आशावादी हुन्छन्। राम्रो विचार गर्नेहरूले आफूलाई खराब विचार गर्नेहरूको नियन्त्रणमा विरलै पाउँछन्। एडोल्फ हिटलरले एकपटक घमण्ड गर्दै भनेका थिए, शासकहरूका लागि कति ठुलो सौभाग्य कि मानिसहरू सोच्दै सोच्दैनन्। राम्रो सोचको तरिका निर्माण गर्नेहरूले आफूलाई व्यवस्थापन गर्न सक्छन्। अनुचित शासकको अधीनमा वा अन्य चुनौतीपूर्ण परिस्थितिमा पनि तिनीहरू त्यसो गर्न सक्छन्। सङ्क्षेपमा भन्नुपर्दा असल विचारकहरू सफल हुन्छन्। लेखक डाक्टर जोन म्याक्सवेल लेख्छन्, मैले 40 वर्षसम्म सफल मानिसहरूको अध्ययन गरेको छु र तपाईँले तिनीहरूमा फेला पार्ने विविधता अचम्म लाग्दो भए तापनि मैले पाएको छु कि तिनीहरू सबै एउटा कुरामा समान छन् र त्यो हो तिनीहरूको सोच्ने तरिका। यही एउटा कुरा हो जसले सफल मानिसहरूलाई असफल मानिसहरूबाट अलग गर्छ। अनि यहाँ राम्रो खबर छ, सफल मानिसहरू कसरी सोच्छन् भनेर सिक्न सकिन्छ। तपाईँले आफ्नो सोच परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। बाइबलले यसलाई संक्षिप्त रूपमा राख्छ, किनभने मानिसले जे सोच्छ ऊ त्यही हो। यसको अर्थ हुन्छ कि तपाईँ आफ्नो सोच परिवर्तन गर्न तयार नभएसम्म जीवनमा कहिले माथि उठ्न सक्नुहुन्न। तर तपाईँले आफ्नो सोच्ने तरिका परिवर्तन गर्नुभयो भने तपाईँले आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। आफ्नो सोच परिवर्तन गर्नको महत्त्वलाई बढाइ चढाइ गर्न गाह्रो छ। राम्रा राम्रा सोचले तपाईँका लागि धेरै कुरा गर्न सक्छन्, जसमा अवसर सृजना गर्ने, समस्याको समाधान गर्ने र आय उत्पादन गर्ने जस्ता कुरा पर्छन्। यसले तपाईँलाई व्यावसायिक र व्यक्तिगत दुवै तरिकाले पूर्ण रूपमा नयाँ स्तरमा लैजान सक्छ। पावल लेख्छन्, यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। यो कुरा तपाईँले फिलिपीको पुस्तक 4 अध्यायको 8 र 9 पदमा हेर्न सक्नुहुन्छ। के तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ? पहिलो चरण भनेको तपाईँको सोच्ने तरिका परिवर्तन गर्नु हो। तपाईँ आफ्नो जीवन परिवर्तन गर्न चाहनुहुन्छ भने आफ्नो सोच्ने तरिका परिवर्तन गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।